हेर्नुहोस् त साथीहरू, ठ्याक्कै नेपाली होटलको जस्तै खाना छैन त, यति भए त काम चलाउ भइहाल्यो नि। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। मलाई चाहिँ खाना बनाउन भने पछाडि ठिकै ठिकै हो कि म त्यस्तो ट्यालेन्ट पनि छैन होइन। मलाई चाहिँ अलिअलि नेपाल छोड्ने भन्दा पनि म जापान आए पछाडि चाहिँ अझै माहिर भइसकेको छु कि यो खाना बनाउनलाई। अनि मेरो साथीले चाहिँ जस्तो भन्यो त्यस्तै खाना बनाउन जान्ने छिन् कि, अनि मैले चाहिँ तिनीले बनाएको देखेर नै म यतिको पकाउन जान्ने भएको हो कि खाना भनिसकेपछि। नत्र भने मलाई खासै खाना बनाउन त्यस्तो धेरै विभिन्न हुन्छ नि त्यो खाना, अब दाल भात तरकारीदेखि लिएर चटपटदेखि लिएर चाउमिन मोमोजदेखि लिएर हुन्छ नि, मलाई कुनै पनि कुराहरू बनाउन आउँथेन के। अनि मेरो साथीले जे भन्यो त्यही बनाइदिने के। अनि मैले पनि सिकेँ त्यो देखेर बनाउन। अनि जस्तो सङ्गत गऱ्यो नि त्यस्तै भइन्छ भन्थ्यो नि, हुन चाहिँ त्यो चाहिँ सही हो जस्तो लाग्छ के मलाई पनि। ती साथीको नै देखेर मैले आजभोलि मलाई खाना मन लागेको बेलामा होला त्यो हेर्दा नमिठो जस्तै लाग्ला होइन, तर पनि मैले आफ्नो चित्त बुझाउनको लागि चाहिँ मैले चाहिँ खाना चाहिँ मैले मन लाग्यो भने चाहिँ मैले जे भन्यो त्यही चाहिँ बनाएर खान सक्ने भएको छु क्या आजभोलि। किनकि मलाई यस्तो खाना मन थियो नि भनेर त्यो थुक्निल्दै बस्नु चाहिँ पर्दैन कि। अहिले त्यतिसम्म त्यत्तिको भए पनि त भयो नि होइन, बाहिर बसिरहेको छ अब अर्काको देशमा, अनि सधैँ होटेलमै गएर खाना खाने भन्ने नि हुँदैन नि त, हो कि नै? दुःख गर्नको पैसा यतिकै वेस्ट गर्ने कुरा त हुँदैन। अनि त्यही भएर मैले चाहिँ सिकेको छु आजभोलि चाहिँ हल्का फुल्का, धेरै फुर्ती लगाउन चाहिँ हुँदैन होइन। अनि मैले चाहिँ मासु, मेरो चाहिँ मासु पाक्न लाग्छ, अनि आज चाहिँ मैले चिकन बनाएर अनि त्यस पछाडि आज चाहिँ चट्ट खाने विचार गरेको छु कि, किनकि भोलि मेरो छुट्टी छ। अनि छुट्टी भएको बेलामा चाहिँ त्यति नयाँ मिठो होइन, मिठो चोखो बनाएर खान मन लाग्छ कि मलाई फेरि, किनकि भोलिपल्ट छुट्टी भएको दिनमा त आनन्द हुन्छ नि त। अनि सब कुरा बिर्सेर अनि चिलमा बसेर खाना खान चाहिँ मलाई प्यारो लाग्छ कि। अनि त्यही भएर चाहिँ मैले मासु बनाएर अनि आज दाल भात बनाएर खाने विचार गरिरहेको छु। अन्तिमसम्म चाहिँ हेरिदिनु होला भिडियो चाहिँ, लास्टसम्म चाहिँ मैले कसरी कस्तो खाना बनाएर खान्छु त भन्ने कुरा चाहिँ तपाईँहरूले पनि रिजल्ट देख्न सक्नुहुन्छ होइन। यो मासुमा साग मिसाएर खायो भने चाहिँ सागलाई छुट्टै बनाउनु पनि नपर्ने होइन। अनि मासुमा साग हालेर खायो भने सागमा पनि मासुको टेस्ट हुन्छ, मासुमा सागको टेस्ट हुन्छ होइन। अनि दुवै सँगै खान पाइन्छ नि त, अनि त्यो चाहिँ मलाई बेस्ट लाग्छ कि। अनि मासुमा साग हालेको चाहिँ कसलाई मन पर्दैन होला र होइन। पोर्कमा चाहिँ अझै मिठो हुन्छ, चिकनमा पनि मलाई चाहिँ मिठै लाग्छ कि। अनि यो लास्टमा चाहिँ त्यो साग हाल्यो अनि ओके हुन्छ कि, मासु चाहिँ एकदम मिठो हुन्छ। भन्न खोजेको कुरा फेरि सागलाई छुट्टै बनाउने टाइम चाहिँ वेस्ट हुँदैन नि त, यहीमा हाल्यो भने सागलाई चाहिँ छुट्टै बनाउने बेलामा पनि टाइम लाग्छ नि त, अनि त्यो चाहिँ झन्झट मुक्त भइन्छ भन्ने कुरा हो। त्यही हो, मेरो मासु चाहिँ रेडी हुँदैछ बिस्तारै। तपाईँहरू पनि चिसो चिसो मौसमको बेलामा मासु बनाएर खानु मिठो मिठो, होइन भने खाना आउनु, सँगै बसेर खाम्ला मिठो बनाएर। त्यति धेरै मिठो बनाउनु नआए पनि जस्तो बनाउँछ त्यस्तै खाना चाहिँ आउनु होला। मैले भिडियोबाटै भए पनि तपाईँहरूलाई इन्भाइट गरेँ होइन। मेरो मासु चाहिँ कस्तो बन्छ थाहा छैन, अहिले खाएपछि थाहा हुन्छ नि त खाने बेलामा। अहिले चाहिँ मिठै होला जस्तो लागिरहेछ। मेरो मासु भन्दा नि कुखुराको मासु भन्नुपर्ने अझै बेस्ट हुन्थ्यो होइन। अब मासु चाहिँ रेडी भइसक्यो। अब खानाको लागि नै दुःख गरिसके पछाडि खाना चाहिँ खानु त परि नै हाल्छ होइन, किनकि दुःख गर्ने भनेकै खानाको लागि हो, पेट पाल्नको लागि हो। त्यही भएर खाना चाहिँ खानुपर्छ। अनि जे भए पनि यो खाना बनाउन चाहिँ सिक्नै पर्ने रहेछ के। खाना चाहिँ जसरी नै बनाउनु पर्छ कि, जागिर गरे नि नगरे पनि होइन, जसरी पनि खाना चाहिँ खाना जरुरी भएछ है, खाना बनाउन पनि जरुरी छ के। खाना चाहिँ जसरी नै बनाउन जान्नु नै पर्ने रहेछ, सिक्नु नै पर्ने रहेछ जस्तो लाग्छ कि मलाई। जापानबाट म घर जाने बेलामा मम्मीहरू छक्क पर्नुहुन्छ होला कि मैले यस्तो खाना बनाएको देखेर, किनकि मलाई नेपालमा बस्नु त्यस्तो राम्रोसँग खाना बनाउन नै आउँथेन कि, यस्तो मिठो खाना बनाउन जान्थिनँ मैले। ए यो मैले बनाएको खाना। Thank you for watching, bye bye.